कामको आउटपुट गजबले आइसकेको छ यहाँ।
राजनीतिकले भनेको दाजुभाइ फटाउँछ, मारामार गराउँछ, श्रमदानले भने एकता बनाउँछ।
श्रमले चाहिँ एकता बनाउँछ।
एकदम खुसी लागेको छ। सोचेको भन्दा तीव्र गतिमा काम हुँदो रहेछ र जसरी अब एउटा जनताबाट नै यसरी जनता सबैजना परिचालित भयो भने।
दर्शकवृन्द, यति बेला हामी निरन्तर यो स्वस्तिका चोकमै छौँ र आज बृहत रूपमा चाहिँ नि यहाँ दोस्रो दिन श्रमदान व्यापक रूपमा भइराखेको छ। ल, यति बेला ठ्याक्कै 12 बजेको प्रचण्ड घाम छ, ठ्याक्कै 12 बजेर 5 मिनट गएको छ। यो प्रचण्ड घाममा हामी श्रमदाताहरूको जोस, जाँगर, त्यो उमङ्ग नघटेको अथवा उत्तिकै देख्दाखेरि निकै अचम्मित पनि भइरहेको छु म। यहाँ ढलाइ सुरु भइसकेको छ, यहाँ हेर्नुहोस् है, यहाँ ल हेर्नुहोस् त। ल साथीहरू, बडो अचम्म यो 12 बजेको प्रचण्ड घाम छ र यो 12 बजेको प्रचण्ड घाममा उहाँहरूको यो जोस उत्तिकै छ।
नमस्कार।
ओहो, अनि सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
आज कस्तो छ माहौल यहाँ दाजु?
माहौल ठिक छ, हिजोको भन्दा हिजो चाहिँ अलिकति राम्रो देखिएन होइन, आज ठिक छ।
हजुर, आज ठिक छ।
हजुर,
यो माहौलले के भन्दैछ दाजु?
यो माहौलले भनेको जनता एकता भएर विकासमा अगाडि बढौँ नै भन्छ जस्तो लाग्छ।
हजुर हजुर, श्रमदानबाट हामीले गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि
सक्छौँ श्रमदानले त हामीलाई तपाईँको राजनीतिकले भनेको दाजुभाइ फटाउँछ, मारामार गराउँछ, श्रमदानले भने एकता बनाउँछ।
श्रमले चाहिँ एकता बनाउँछ भन्ने चाहिँ फरक रहेछ होइन?
धेरै फरक हुन्छ। तपाईँ तम दाजुभाइ त यो पार्टी म यो पार्टी भने काटा काट हुन्छ भने यो यसमा भनेको एकता हुन्छ, काम सबैले गर्नुपर्छ भन्ने यो।
श्रमले दाजुभाइ जुटायो,
हजुर, दाजुभाइ जुटायो, पार्टीले दाजुभाइ मरायो, त्यही छुटायो, जुटाउँछ जुटाउँछ।
पार्टीले चाहिँ मारायो, छुटायो। आज यो श्रमले जुटाउँदैछ दाजुभाइलाई,
यही हो नेपालमा पहिलो आधार भनेको विकास हुने लक्ष्य नै यही हो, यही हो, यही।
जेठो आधार यही नै हो।
योदेखि उक्लो छैन,
यो अवलम्बन गरिएन भनेदेखि अथवा यो खालको काम अगाडि बढाइएन भने विकास हाम्रो नेपालमा सम्भव छैन।
नेपालमा विकास सम्भव छैन। र एउटा कुरो यो साथसाथै हाम्रो नेपाली जति छन् युवा युवतीहरू विदेश जाँदै प्लान हुँदैछ होइन, उहाँहरूको रोक्नुको लागि चाहिँ यो जुन राष्ट्र जुन सङ्घदेखि चाहिँ विकासको लागि चाहिँ तपाईँको टेन्डर लाउँछ नि त ठेक्का हो, यो चाहिँ टेन्डरमा चाहिँ रोका गर्नुपर्छ।
हो हो हो, पर्छ। जनताले नै श्रम गर्नुमा गरेर
जनतालाई महिनामा छोरी मान्छेलाई 35,000 होइन, छोरा मान्छेलाई 40-45 हजार दिएछ, कुनै पनि विदेश जाँदैन, आफै गर्ने आफै पैसा खाने।
हो भनेपछि ठेक्का सिस्टममा जति पनि विकास गरिन्छ त्यो दिन हुँदैन।
यो ठेक्का सिस्टम त हुँदैन, पटक्कै हटाउनुपर्छ।
त्यो स्थानीयलाई दियो भने स्थानीयले नै गरिहाल्छ,
गर्छ। तपाईँको धरान नगरपालिकाले दिएछ, धरान नगरपालिकाले गर्छ, ऊ तपाईँको चाहिँ ऊ बराले दिएछ, बराले गर्छ। आफ्नो आफ्नो तपाईँको यो पालिकामा गएको हुन्छ नि त बजेट।
त्यो पैसा पनि बाहिर गएन होइन?
गएन गएन।
त्यहीँका जनताले उपभोक्ता गर्न पाए, रोजगार पनि पाए, विकास पनि भयो।
त्यहीँको जनताले काम गर्छ, पैसा खान्छ, रोजगार पनि पायो, तलब पनि पायो, सबै भयो। छोराछोरी पनि बाबुआमा तपाईँको उसमा चाहिँ लगेर राख्नु परेन आश्रममा होइन।
हजुर,
यसले त धेरै कुरोहरू समेटेर ल्याउँछ क्या।
बुझ्ने हो भनेदेखि
बुझ्ने हो भने हामीले नेपालमा साँच्चै भनौँ भने सबै यो तपाईँको एउटा तपाईँको यो नियत नराम्रो छ क्या ठेक्काको सम्बन्धमा। यो तपाईँहरूलाई थाहा नै भयो होला, पोखराको गौतम बुद्ध एयरपोर्ट चर्चा अब 14 अरबको कुरो आउँदैछ।
को चर्चा चलिरहेको छ, कुरा आउँदैछ, त्यो सानो पैसा होइन
यो सानो पैसा 14 अरबले त तपाईँको लगभग हाम्रो पहिलाको उसमा भने एक अञ्चलमा 14 अञ्चल थियो होइन, एक अञ्चलमा 1 अर्ब, 1 अर्बको त तपाईँको एउटा कति एउटा फ्याक्ट्री, अनि जनताले कति जागिर पाउँथ्यो, फ्याक्ट्री हुन्थ्यो।
हो। त्यसले कति विकास हुन्थ्यो, जनताले कति सुख पाउँथे, तर ती निश्चित व्यक्तिको चाहिँ गोजीमा गए ती।
त्यो काठमाडौँमा यसो गर्दाखेरि टोपी झर्ने खालको घर बन्यो है, त्यही हो।
हजुर
अरू अन्य पैसा विदेश प्लान भयो होला, त्यही हो।
हजुर हजुर,
नेपालको अब किनभने यसरी नै हामी नेपालीहरू एकता भएर गइएछ भने विकास अवश्य छ र नेपाली रोकिन्छ पनि।
हुन्छ
यो ठेक्का प्रथा चाहिँ रोकिएछ भने नेपाली रोकिन्छ।
हुन्छ, हजुरको शुभ नाम?
मेरो राम हुनेमा।
राम वने। बडो गजबको कुरा गर्नुभयो भर्खरै यहाँ हाम्रो राम दाईले। विशेष गरेर चाहिँ प्रत्येक वडामा विनियोजित बजेटहरू ठेक्का सिस्टम अथवा ठेकेदारी सिस्टम नदिएर त्यहाँका नै उपभोक्तालाई चाहिँ ठेक्का दिन सकियो भनेदेखि त्यो पैसा त्यहीँ नै जान्छ होइन, बाहिर पनि गएन। फेरि त्यो पैसा त्यही उपभोक्ताले नै प्रयोग गरेर विकास गरेका संरचनाहरू फेरि स्तरीय पनि बन्छन्, गुणस्तरीय पनि बन्नेछन् होइन। र अर्को कुरो चाहिँ विदेशिनु परेका युवाहरू जति पनि हुनुहुन्छ उहाँहरू यहीँ नै स्वरोजगार भएर बस्नु पर्दछ। तर हाम्रो त के छ भने ठेकेदारलाई ठेक्का दिएर चाहिँ नै हाम्रो देशको विकास गर्नुपर्नेछ। उहाँले भन्नुहुन्छ, अहिले भर्खरै राम हाम्रो वनेम दाइले भन्नुभयो, श्रमले भनेको जुटाइराखेको छ, भनेको दलले भनेको फुटाइराखेको छ भनेर भन्नुभयो। दर्शक, साँच्चै नै उहाँको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? निकै गजबको भनाइ यति बेला हो भन्ने मलाई लाग्छ दर्शकबिन। ओहो, टार्गेट गर्ने प्लान छ भनेर भन्दै हुनुहुन्छ मेयर साहब। ल, आज नै सक्ने, भोलि, आज र भोलिमा सक्ने भनेर मेयर साहबले निकै जोरदारका साथ यति बेला लागिराख्नु भएको छ। तल पनि लगभग क्लियर भइसकेको छ यो ड्रेनको जुन जग मसला फिट्ने काम यहाँ भइरहेको छ। कामको आउटपुट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, रमित भइरहेछ, रमाइलो छ, रमाइलो छ।
रमाइलो रमाइलो छ नि।
श्रमदान पहिलोचोटि हेर्दै हुनुहुन्छ क्या होइन?
होइन, कतिचोटि हेरिसक्नु,
हजुर
कतिचोटि हेरिसक्नु त।
हो, ल रमाइलो छ श्रमदान यति बेला यहाँ। ल अहिले नै कामको आउटपुट यहाँ यति निस्किसकेको छ। सत्यजीले सिमेन्ट बोक्ने गरेका हामी देख्न सक्छौँ। ल यति बेला पानी यहाँ खोल्ने काम भइरहेको छ। ए ल्याएकै छ साथीहरूले यार, पुग्यो भन्दै हुनुहुन्छ, तर उहाँहरूले
सिमेन्ट बोकेर साथीहरूले टाउकैमा राखेर
ए अरे भ्रमित हेर्ने यहाँ चाहिँ नै एउटा श्रमदान त्यो पाटोबाट पनि निकै रमाइलो भइराखेको छ। भर्खरै बोरा गुरुङको छोराले बोरा बोकेर आयो होइन,
ओ नमस्कार। प्रयास त दुईवटा गरेको थिएँ, तर
गुरुङको छोरा बोक्छ बोरा,
दुइटै बोकेको थिएँ आधी, तर फेरि अरूलाई दिएँ।
तर तपाईँको ज्यान त खास दुईटा बोक्ने एउटा मात्रै बोक्नु पर्छ,
त्यही त होइन, अब ब्यालेन्स पनि गर्नुपर्छ।
ब्यालेन्स पनि गर्नुपर्छ।
Precaution is better than cure. अब किन जोसमा पनि आउनु हुँदैन धेरै। ठिक,
कस्तो छ आजको आउटपुट, कस्तो आइराखेको छ सत्यजी?
एकदम मलाई त एकदम खुसी लागेको छ। सोचेको भन्दा तीव्र गतिमा काम हुँदो रहेछ। र जसरी अब एउटा जनताबाट नै यसरी जनता सबैजना परिचालित भयो भने काम चाहिँ फेरि एकदम छिटो हुने रहेछ। जस्तो यहाँ अब हेर्दैछु भने सेलिङ ढलाइ सलाइ गर्दा गर्दा त लगभग लगभग अब फेरि यो ड्रेन त कति छिटो पो बन्ने रहेछ त, मैले सोचेको भन्दा पनि छिटो बनिरहेको छ क्या।
के छ यो चुनौती छ कि अथवा आज जसरी त्यो स्पिड जुन छ नि नर्मल स्पिडै हो कि यो चुनौती बढी भएर यो भयो?
हजुर, होइन नर्मली पनि हो। र अब यस्तो हुन्छ, समयको पनि सबैको इम्पोर्टेन्ट हुन्छ। जस्तो
जस्तो हिजो अलिकति केही गजागुजुक भयो नि होइन, त्यसले पनि अलिकति चुनौती थपिदिएको हो कि भन्ने कुरा।
होइन त्यसले चुनौती त होइन, त्यसरी लिनु हुँदैन। यो भनेको कस्तो भने मेरो साहबको चाहिँ फेरि सिद्धान्त के छ भने, र मलाई पनि त्यस्तै लाग्छ क्या, अब यहाँ आइसकेपछि हाम्रो टाइम आजको दिनभरि जान्छ भने यसको म्याक्सिमम् आउटपुट आउनु पऱ्यो क्या। भनेपछि अब काम त गरे गऱ्यो, तर थोरै मात्रै गऱ्यो, फेरि पेन्डिङ राख्यो, फेरि भोलि सबैजना जुट्नु पनि गाह्रो होइन। यसरी हुँदा चाहिँ आज चाहिँ मङ्गलबार जसरी भयो भने आज सोमबार, जसरी हामीले एउटा शनिबार र आज मङ्गलबार दुई दिन हामीले जनमतबार चाहिँ हामीले काम होल डे नै गर्नुहुन्छ।
जनमत बारो आज
जस्तो मेयर साहब अफिस जानुहुन्न आज मङ्गलबारतिर।
हो
त्यसो हुँदा चाहिँ आजको दिनमा म्याक्सिमम् आउटपुट आयो भने चाहिँ भोलिको दिन फेरि यसरी जुटिराख्नु पर्दैन भन्ने उहाँको एउटा ऊ छ। तर म्याक्सिमम् काम भयो भने लगभग आज धेरै नै काम होला जस्तो लाग्यो मलाई। इन्जिनियरसँग मैले सल्लाह गर्दा पनि लगभग आज धेरै नै काम हुन्छ।
भनेपछि श्रमदानको शक्ति कति छ भन्ने कुरा त विगतमा पनि हामीले देख्न त देखेकै हो होइन, आज यसले पनि प्रमाणित गर्दैछ।
हो, देखै हो। जसरी हामीले धनकुटामा 18 लाखको लगभग लगभग 3 दिनमा सकेको थियो, 18-20 लाखको प्रोजेक्ट 3 दिनमा सकेपछि कति छिटो काम हुने रहेछ भन्ने बुझ्यो नि त।
हो
त्यसै यो पनि एकदमै छिटो हुने रहेछ। र यसरी सबै जुट्यो भने, स्थानीयवासी सबै जुट्यो भने चाहिँ अब यस्तो ड्रेनहरू कामहरू जुन सानोतिनो काम छ, प्राविधिक सल्लाह लिएर एक दुईजना स्किल्ड लेबर, स्किल्ड मिस्त्री राखेर हामीले गर्नु सक्छ क्या। किन यहाँ जति आउनु भएको छ सबैले अब केही समय चाहिँ योगदान गरौँ धरानको लागि भनेर आउनु भएको हो।
हो
होल डे गर्नुपर्ने पनि छैन, 1-2 घन्टा भ्यायो फेरि आफ्नो व्यवसायमा, आफ्नो जागिरमा, कोही आफ्नो त्यही हिसाबले हिँड्नुहुन्छ। त्यसो हुँदा चाहिँ समग्रमा हेऱ्यो भने श्रमदानको शक्ति धेरै नै छ। किनभने श्रमदान भनेकै जनता हो कि अटोमेटिक जनता।
जस्तो अहिले पछिल्लो समय मेयर साहब प्रति देखिएको हुन्छ नि त्यो अलिकति घेराबन्दी जस्तो भनौँ या के भन्ने होइन त्यसलाई होइन, के हो यो चाहिँ खास चाहिँ मेयर हर्क साम्पाङले चाहिँ सङ्गठन निर्माण गर्नुपर्छ गरेको हो त्यो कारणले हो कि यो अथवा यो संजोग हो के हो यो खास चाहिँ?
त्यो पनि भइरहेछ कतै न कतै, त्यो पनि एउटा मिल्नु सक्छ त्यो पनि कुरा। अनि सबै त नभनौँ, तर कतै न कतै एउटा अब त्यो सङ्गठन हिसाबले हेऱ्यो भने पनि अब स्वतन्त्र यो भनेको फेरि अलिकति सोच ब्रड माइन्डेड, ठुलो सोच राख्नुपर्छ। अब कतिको सोच के छ भने हर्क साम्पाङ हाम्रो राजनीति खोज्नु आयो, हाम्रो सत्ता खोज्नु आयो, हाम्रो लाल किला भत्कायो, अब उहाँ जस्तै धेरै अब नेपालभरि जन्मिन्छ भन्ने जस्तो कतै कतै चाहिँ डर छ। तर त्यो हुनु भएन। हर्क साम्पाङ भनेको उहाँ न लोभ न लालच, स्वतः रूपले एउटा जनताको सेवाको भावनाले आएको हो, कसैको पनि राजनीति खोज्नु आएको होइन। उहाँ भनेको एउटा परिस्थितिमा समय र परिस्थिति अनुसार उहाँको राजनीतिमा जन्म उदय भयो, एउटा सङ्घर्ष भयो र उहाँ भनेको अरूको सत्ता खोज्नुको लागि, अरूलाई तल झार्नुको लागि आएको होइन। किनभने उहाँ त अरूले काम नगरेर आएको हो, खास गरी दलहरूले नै उहाँलाई चान्स दिएको हो।
जस्तो हिजो
त्यसो हुँदा चाहिँ उहाँको लागि अब उहाँ जस्तै धेरै जन्मिन्छ भनेर पनि अब यो सङ्गठित हुनु थाल्यो भनेपछि चाहिँ कतै न कतै त्यो पनि एउटा तनाव चाहिँ होला।
यहाँ अलिकति गजागुजुक भयो, त्यस पछाडि गएर धरान 11मा भयो होइन, त्यता छुट्याउनेमा फेरि तपाईँ देखियो, तपाईँको अनुहार पनि एकदमै मलिन थियो होइन, त्यहाँ त्यो छुट्याउँदै गरेको त्यो दृश्य हेर्दाखेरि भएको चाहिँ त्यहाँ खास के थियो र मेयर साहबले के भन्नुभएको थियो, स्थानीयको चाहना के थियो?
हो। त्यहाँ चाहिँ मैले अब त्यहाँ चाहिँ हेर्नुहोस् है, त्यहाँ चाहिँ मैले चाहिँ सर्वप्रथम के गरेको थिएँ भने सकभर त्यस्तो खालको लडाइँ झगडा नहोस्, दुर्घटना नहोस् भनेर र मेयर साहबलाई पनि एक प्रकारको केही नहोस् भन्ने हिसाबले मैले उहाँलाई होल्ड गरिरहेको थिएँ। बोल्नु त दिनुपर्छ, खबरदारी आफ्नो कुरा राख्नु पाउनुपर्छ, तर एउटा मर्यादामा रहेर। अब किनभने हर्क साम्पाङ हाम्रो स्वतन्त्रको मात्रै मेयर होइन, उहाँ भनेको जनता, धरानी जनताको अभिभावक मेयर हो र उहाँलाई जे पाए त्यही भन्नु अलिकति मर्यादामा रहेर भन्नुपर्छ। त्यो हिसाबले मर्यादा पार गरे जस्तो लाग्यो र पछि अति नै भएपछि मैले उहाँलाई ठेलमठाल गरेर, अलिकति ठेलमठाल त नभनौँ, सम्झाइ बुझाइ गरेर साइडमा लग्नु खोजेको थियो। त्यहाँ हुन त अब दुईवटा टिएलओको के न के त्यहाँ विवाद रहेछ र अर्को टिएलओको एउटा भाइले उहाँलाई सामान्य ठेलठाल पनि गरेको रहेछ। तर मैले चाहिँ उहाँलाई राम्रोसँग सम्झाएर होइन अब भयो भयो मिलिसकेको कुरामा किन तपाईँ उ गर्नुहुन्छ।
मेयर साहबले के भन्नुभएको थियो र त्यहाँको जनताको चाहना के थियो?
त्यहाँ दुइटै टिएलओ हेर्नुहोस्, दुइटै टिएलओको एउटा ड्रेनमा विवाद रहेछ।
त्यो टिएलओ दुईवटा टिएलओको विवाद चाहिँ के हो?
एउटा ड्रेन भनेको प्रदेश बजेटबाट आएको ड्रेन बनिसकेको रहेछ, तर त्यसको पानीको निकासामा अलिकति त्यहाँ समस्या रहेछ। पानीको निकासा कहाँ गर्नुपर्ने भनेर निकासा एउटा असहमति भएको रहेछ। त्यसमा दुइटै पक्षको फेरि मेयर साहब गएर मेयर साहब त्यहाँ 15-20 मिनट कुर्नु भएको छ। हेर्नु तपाईँले भिडियो हेर्नुभयो भने सुरुमा उहाँ दुइटै पक्ष आउँदा मेयर साहब कति धेरै कुर्नु पनि भएको छ र आएपछि दुइटै पक्ष आएपछि मेयर साहबले एउटा समाधान दिएपछि प्राविधिक पनि गएको छ। त्यहाँ प्राविधिकको सरसल्लाह अनुसार हाम्रो सुरजजी जानुभएको थियो, किरण सर, उहाँहरूको सरसल्लाह अनुसार त्यहाँ सहमति अनुसार मिलिसकेको थियो कुरा। ल होइन, एक ठाउँबाट निकासा दिने, पल्लो ठाउँबाट मेन मुख्य ठुलो ड्रेनमा पानी त्यहाँ जोड्ने भनेको, ड्रेन जोड्ने भनेको त्यहाँ सहमति भइसकेको रहेछ। तर दुइटै पक्षको सहमति हुँदा हुँदा खालि एकजनाको मात्रै त्यहाँ अलिकति इगो क्लास जस्तो, एकजनाले मात्रै अलिकति विरोधको लागि मात्रै विरोध गरे जस्तो देखियो त्यहाँ चाहिँ। त्यो चाहिँ अब म गलत सम्झिन्छु। फेरि पछिल्लो समय कतै न कतै अब अलिकति यो हाम्रो रेणु दाहालसँग पनि कतै न कतै मेयर साहबको एउटा देखिरहेको छु नि हामीले, रेणु दाहालले जसरी एउटा भिजन नभएको, एउटा काम गर्नु नसकेको, ठुलो योजना नभएको, एउटा गलत आरोप जुन एउटा राजनीतिक उहाँले एउटा भनौँ न एजेन्डा जस्तो हर्क साम्पाङलाई तल खसाउनुको लागि भन्नुभएको रहेछ, त्यो एकदम सरासर गलत हो। र त्यो त त्यसको पनि कतै प्रभाव हो कि अब हाम्रो सन्तोष सर पनि हामीलाई श्रमदानमा सघाए पनि उहाँ पनि आस्थाको हिसाबले माओवादी नै हो, उहाँले भन्नु पनि हुन्छ।
पार्टीगत हिसाबको आस्था हेर्ने भने त
उहाँको मैले भिडियोहरू पनि देख्छु होइन, उहाँको मधेसतिर मैले भिडियो पनि देख्छु, मलाई प्रचण्डजीले पठाएको, म तपाईँहरूसँग बस्नु आएको छु, तपाईँहरूसँग म यता बुझ्नु आएको छु भन्ने हिसाबले उहाँको ठिक छ, त्यसमा हाम्रो विरोध छैन।
उहाँले खुलेरै भन्नुहुन्छ त्यो।
हामी फेरि यो हो भने कि हामीले मात्रै राम्रो काम गर्छ भन्ने पनि छैन। स्वतन्त्र दलमा पनि राम्रो मान्छे हुन्छ, सबैले मिलेर बनाउने यो धरान देश, स्वतन्त्र मात्रै बनाउँछ भन्ने पनि छैन। दलमा पनि धेरै मान्छे राम्रो छ, तर जसरी हिजोको प्रस्तुति हेर्दा चाहिँ त्यो चाहिँ सरासर गलत हो। उहाँले जसरी हर्क साम्पाङजीलाई मिलिसकेको कुरामा जानी जानी त्यो चाहिँ विवाद गर्नु, जानी जानी आफ्नो कुरा राख्नु, आफूले चाहिँ अलिकति त्यो के प्री प्लान भन्छ नि, प्री प्लान नै जबरजस्ती के भन्छ विवाद निकाल्नु, त्यो त पुरै शान्त भइसकेको थियो के, पुरै मिलिसकेको कुरा दुइटै पक्षमा, दुइटै पक्षको जनता मिलिसकेपछि त्यो जानी जानी चाहिँ उहाँले चाहिँ होइन यसो गर्नु हुँदैन, उहाँले चाहिँ अब मेयर साहबको अलिकति अपमान गर्ने, उहाँले चाहिँ अब आफ्नो कुरा दम्ब देखाउने भनौँ न, एक प्रकारले दम्ब त्यही भनौँ न, उहाँले आफ्नो पार्टीगत हिसाबले या आफ्नो हिसाबले म चाहिँ अब अलिकति म पनि केही चिज हो भन्ने दम्ब देखाउनु खोजेको, त्यो चाहिँ सरासर गलत हो। त्यसरी गर्नु हुँदैन सन्तोष सर, यहीँबाट म भन्नु चाहेँ तपाईँ हामी मिलेर धरान बनाउनुपर्छ र यस्तो सानोतिनो कुरामा ड्रेन स्रेन बाटो साटो कुरामा पनि एकअर्कामा यसरी भनौँ न यसरी द्वन्द्व गर्नु हुँदैन, हामीले मिलेर जानुपर्छ। समग्र हामी पनि मिलेर काम गर्ने हो पार्टीसँग, यस्तो होइन कि हामी पनि, म पनि सत्य गुरुङ पनि कतै पार्टीले राम्रो अभियान चलायो यस्तै खालको ड्रेन बाटो सरसफाइ अभियान बोलायो भने म पनि जान्छु, म नबोलाए पनि उहाँले सुरु गर्यो भने श्रमदान कतै कतै म पनि जानु इच्छुक छु, तर सबैले मिलेर बनाउनुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
अहिले म पनि भनौँ न अब रेगुलर आउनु पाएको भए म पनि त्यस्तै मेरोमा पनि आउँथ्यो होला, एनर्जी आउँथ्यो होला।
एनर्जी होइन भाइ?
तर के गर्नु अब मेरो त्यो एनर्जी भुँडीमा मात्रै भएको सबै भुँडीतिर जाँदो रहेछ, हाततिर नआउँदो रहेछ।
हजुर, हस् हस्, धन्यवाद
हजुर,
धेरै धेरै धन्यवाद दाजु।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
ल, कामको आउटपुट तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
कामको आउटपुट गजबले आइसकेको छ यहाँ। ल है साथीहरू, असिन पसिन हुँदै तल ढुङ्गा हाल्ने काम भइराखेको छ। तल सोलिङ धमाधम गरिँदैछ तल, तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ ल यस्तो छ दर्शक महानुभाव। मेयर साहबले बेल्चा चलाउँदै हुनुहुन्छ यहाँ।